यो साता पनि अक्षरा र पेन्सन पट्टा दुई चलचित्रका टिजरहरू रिलिज भएका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्काको शीर्ष भूमिका रहेको चलचित्र अक्षराको टिजर सार्वजनिक गरिएको छ। सार्वजनिक टिजरले चलचित्रको कथावस्तु र पात्रहरूले भोग्ने पारिवारिक परिस्थितिबारे संकेत गरेको छ। विनय राज पौडेलको निर्देशनमा बनेको चलचित्रले धनाढ्य परिवारमा विवाह गरेपछि एक युवतीले सामना गर्नुपर्ने पारिवारिक पीडा र घरेलु हिंसाको कथालाई केन्द्रमा राखेको देखिन्छ। छोरीको विवाह गराउँदा हुने परिवार र चरित्रको वास्तविकता नबुझी अनुहार तथा धन सम्पत्तिलाई मात्र आधार बनाउँदा निम्तिन सक्ने परिणामलाई चलचित्रले प्रस्तुत गर्ने देखिएको छ। टिजरमा न्यान्सी खड्का छोरीको भूमिकामा देखिएकी छन् भने सुशील पोखरेलले उनका बुवाको भूमिका निर्वाह गरेका छन्। सुशील सिटौला न्यान्सीका श्रीमानको भूमिकामा छन्। श्रीमतीमाथि हिंसा गर्ने तथा आफ्नो पारिवारिक हैसियतको धाक देखाउने चरित्रमा सिटौलालाई प्रस्तुत गरिएको छ। चलचित्रमा सोनी थापा निर्माता तथा उग्रसेन ढुङ्गाना र सुग्रसेन ढुङ्गाना निर्माता रहेका छन्। पारिवारिक सम्बन्ध, विवाहपछि महिलाले भोग्नुपर्ने हिंसा र सामाजिक सोचलाई कथाको आधार बनाएको अक्षरा भदौ 26 गतेदेखि देशभर प्रदर्शनमा आउने तयारीमा छ। यसैगरी माओत्से गुरुङको निर्देशनमा तयार भएको चलचित्र पेन्सन पट्टाको टिजर सार्वजनिक गरिएको छ। सार्वजनिक टिजरले लाहुरे जीवन, पारिवारिक सम्बन्ध र मानवीय भावनालाई कथाको मुख्य विषय बनाएको संकेत गरेको छ। चलचित्रमा दयाहाङ राई, गोमाया गुरुङ, विल्सन विक्रम राई, बुद्धि तामाङ, पशुपति राई, विश्वास गुरुङ, माया गुरुङ, पुष्कर बहादुर गुरुङ, स्वर्गीय सुनिल थापा, लुनिबा तुलाधर, सुरज तमु, राजकौछा मगर, यासिरी योक्खा, जीवी गुरुङ, प्रतीक्षा गुरुङ, सोल गुरुङ, मनोज गुरुङ, अनुषा राई र कुबिना गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले लाहुरे जीवनबाट अवकाश पाएपछि समाज र परिवारसँग जोडिएर बाँचिरहेका पात्रहरूको भावना, सम्बन्ध र पारिवारिक उतार चढावलाई कथाको केन्द्रमा राखेको छ। टिजरमा दिवंगत बाबुको पेन्सन पट्टामा आफ्नी आमाको नाम नभई आफूले कहिले नसुनेको र नचिनेको बाबुको पहिलो पत्नीको नाम रहेको विषयले कथामा नयाँ मोड ल्याएको देखाएको छ। बाबुको पेन्सन पट्टामा रहेको उक्त महिलाको नाम थाहा पाउन परिवारले गर्ने प्रयास र त्यसक्रममा उत्पन्न हुने पारिवारिक तथा भावनात्मक परिस्थितिलाई टिजरले प्रस्तुत गरेको छ। यस चलचित्रमा लाहुरे परिवारभित्रका सम्बन्ध, विगतका रहस्य र भावनात्मक द्वन्द्वलाई प्राथमिकता दिइएको देखिन्छ। माओत्से गुरुङ स्वयंको कथा र निर्देशनमा बनेको चलचित्र पेन्सन पट्टा माओत्से गुरुङ फिल्म्सको ब्यानरमा निर्माण भएको हो। चलचित्र भदौ 26 गतेदेखि नेपालभर प्रदर्शनमा आउनेछ।